सबैजना सँगै प्रार्थना गर्नेछौँ। हामीलाई प्रेम गर्नुहुने पवित्र, दयालु, हाम्रो स्वर्गमा हुनुहुने परमेश्वर पिताज्यू, हामीले परमेश्वरलाई नचिनेको बेला परमेश्वरले पहिले हामीलाई प्रेम गर्नुभयो। हामी पापी छँदै हामीलाई टिठ्याउनु भएर परमेश्वरबाट टाढा भएर दुष्ट कामहरूद्वारा शत्रु भएको बेला प्रभु येशूज्यूले हाम्रो लागि सट्टामा मर्नु भएर बहाउनु भएको त्यो बहुमूल्य रगतले हाम्रो पाप अनन्तसम्म धोइदिनु भएकोमा धन्यवाद चढाउँदछौँ। गएको एक हप्ता अवधि धेरै मानिसहरू सँगै भेला भएर परमेश्वरको बारेमा थाहा पाएर परमेश्वरको अनुग्रह बुझेर उद्धार पाउने गराइदिनु भएकोमा विश्वास गरेर धन्यवाद दिँदछौँ। प्रभुज्यूको बहुमूल्य रगतले उद्धार पाएका हामीहरू अब बाँकी जीवन परमेश्वरको सन्तानको रूपमा ठिकसँग जिउन सक्ने गरी हामीलाई अनुग्रह, वचन र पवित्र आत्माको शक्तिले अझ बल दिनु भएर हाम्रो बाँकी जीवन परमेश्वरको सन्तानको रूपमा लाज नहुने गरी जिउन सक्न, छिट्टै आउनुहुने प्रभुज्यूको महिमाको अघि खडा हुन सक्ने गरी हाम्रो सम्पूर्ण जीवन शासन गर्नुभएर डोर्याइदिनुहोस्। हाम्रो बीचमा अझै पनि परमेश्वरको अनुग्रह साँचो रूपमा बुझ्न नसकेका मानिस छन् भने त्यो हृदय खोलिदिनु भएर परमेश्वरको त्यो महान र अचम्मको प्रेम र अनुग्रह बुझेर अनन्त जीवन र महिमित आशा सँगै प्राप्त गर्न सक्ने गरी डोर्याइदिनुहोस्। यो संसार दिनदिनै कोलाहल र पापले भरिएको छ। एकै दिनमा केही आइपर्ला भनेर जान्दैनौँ। परमेश्वरको सहायता बिना हामी यो दुष्ट संसारलाई जित्न सक्दैनौँ र ठिकसँग जिउन सक्दैनौँ। प्रभुज्यूले वचन, बुद्धि र पवित्र आत्माको शक्तिद्वारा सधैँ हामीलाई रक्षा गर्नुभएर डोर्याइदिनुहोस्। यो समयमा परमेश्वरले हामीलाई प्रकट गर्न चाहनुभएको प्रभुज्यूको वचन, प्रभुज्यूको पवित्र इच्छा र हामीले ठिकसँग गर्नुपर्ने कामहरू अझ सिकाइदिनुहोस्। देशभरि भएका हाम्रा मण्डली र विश्वका धेरै मण्डलीहरू गाह्रो अवस्थाको बीचमा पनि सुसमाचार प्रचार गर्ने सबै दाजुभाइ दिदीबहिनीहरूलाई परमेश्वरको अनुग्रह, वचन र पवित्र आत्माको शक्तिद्वारा भरिपूर्ण बनाइदिनु भएर अन्त्यको समयमा प्रभुज्यूले सुम्पनु भएको सुसमाचार प्रचारको जिम्मेवारी राम्रोसँग वहन गर्न सक्ने गरी गरिदिनुहोस्। यो सम्पूर्ण समय प्रभु पवित्र आत्मालाई भरोसा गर्दै हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन। वचन खोज्नेछौँ। सुसमाचार मत्तीको पुस्तक 13 अध्याय। सुसमाचार मत्तीको पुस्तक 13 अध्याय। सुसमाचार मत्तीको पुस्तक 13 अध्यायको 44 पददेखि 50 पदसम्म म पढ्नेछु। सुसमाचार मत्तीको पुस्तक 13 अध्यायको 44 पददेखि 50 पदसम्म म पढ्नेछु। स्वर्गको राज्य कुनै एउटा खेतमा गाडी राखिएको गाडधन जस्तो हो, जो एकजना मानिसले भेटाएर लुकाई राख्दछ र आनन्दित भएर ऊ जान्छ र आफूसित भएका सबै बेच्छ र त्यो खेत किन्छ। फेरि स्वर्गको राज्य असल मोतीहरू खोज्ने एकजना व्यापारी जस्तो हो। त्यसले एउटा बहुमूल्य मोती भेटाएपछि गएर आफूसँग भएका सबै बेचेर त्यो मोती किन्यो। स्वर्गको राज्य समुद्रमा हानेको एउटा जाल जस्तो पनि हो, जसमा हर किसिमका माछाहरू पर्दछन्। अनि जाल भरिएपछि मानिसहरूले त्यसलाई किनारमा तानी निकाले र बसेर असल जतिलाई भाँडाहरूमा जम्मा गरे र खराब जतिलाई बाहिर फाले। युगको अन्त्यमा यस्तै हुनेछ। स्वर्गदूतहरूले आएर दुष्टहरूलाई धर्मीहरूका बीचबाट छुट्याउनेछन् र उनीहरूलाई आगोको भट्टीमा फालिदिनेछन्। त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। गएको हप्ताभरि हरेक दिन भेला भएर मेहनतसँग बाइबलको वचन सिकेका थियौँ।
जाडो मौसम भए तापनि नयाँ व्यक्तिहरू धेरै सहभागी हुनुभएर यसपालि परमेश्वरको अनुग्रह बुझेर उद्धार पाउनुभएको व्यक्ति धेरै हुनुहुन्छ भनेर विचार गर्छु। यो कामको लागि सधैँ प्रार्थना गरिदिनु भएर सहभागी हुनुभएको सबैजनालाई धन्यवाद दिँदछु। आज अघि पढेको वचनद्वारा प्रवचनको शीर्षक खेतमा गाडी राखिएको गाडधन भनेर निर्धारण गरेको छु। येशूज्यूले अति नै महत्त्वपूर्ण कुरा भन्नुहुँदा जो कोहीले पनि बुझ्न सक्ने सजिलो दृष्टान्तद्वारा भन्नुभएको कुराहरू विभिन्न ठाउँहरूमा छ। यहाँ स्वर्गको राज्य कुनै एउटा भन्नुभएको छ। यहाँ दृष्टान्त दिनुभएर भन्नुभएको कारणले स्वर्ग भनेको यो संसारमा मानिसको आत्मालाई उद्धार गरेर स्वर्ग जाने प्रजा तयार गर्ने काम यस्तो हो भन्ने अर्थ हुन्छ। त्यसैले सुसमाचार मत्तीको पुस्तक 13 अध्यायमा धेरै दृष्टान्तहरू भन्नुभयो। येशूज्यू संसारमा आउनुभएको उद्देश्य संसारमा भएको पापीहरूलाई उद्धार गरेर परमेश्वरको राज्यमा स्वर्गमा लगेर जानको लागि आउनुभएको हो। त्यसैले मानिसको आत्मालाई उद्धार गरेर स्वर्ग लाने त्यो काम यस्तो जस्तो हो भनेर व्याख्या गर्नुभएको छ। स्वर्गको राज्य कुनै एउटा खेतमा गाडी राखिएको गाडधन जस्तो हो। खेतमा गाडी राखिएको गाडधन चाहिँ त्यो कुराले के बताएको हो? प्राचीन समयको मानिसहरूले कुनै धन वा बहुमूल्य कुरा थियो भने घरमा राख्यो भने चोर आएर खोसेर वा लुटेर पनि लान सक्ने भएकोले कसैले पनि थाहा नपाउने गरी जमिन मुनि गाडेर राख्ने गर्थे जस्तो छ। त्यस्तो धनहरू आफैले मात्र थाहा पाउने गरी खेतमा गाडेर राख्थे भनेर भनिन्छ। तर लामो समयपछि जसले खेतमा आफ्नो धनहरू गाडेर राखेको हुन्छ, त्यो मानिस पनि संसारलाई छोडेर जान्छ। त्यसो भए कसैलाई पनि थाहा भएन भने त्यो खेतमा गाडधन लुकाएर राखेको छ कि छैन भनेर थाहा हुँदैन। पहिला कुनै एकजना मानिसले एकदमै धेरै पैसा राख्ने ठाउँ नभएर बैंकमा राख्दा त हुन्थ्यो, तर बैंकमा राख्यो भने केही समस्या हुन्छ कि, कर धेरै आउँछ कि भनेर लसुनको खेतमा गाडेर राख्यो। यो घटना चाहिँ पत्रिकामा पनि आएको थियो। त्यो खेतदेखि धेरै मानिसहरूले हेरिरहेको बेला पछि त्यो लसुनको खेतदेखि पैसा निकालेको अवस्था पनि थियो। स्वर्गको राज्य कुनै एउटा खेतमा गाडी राखिएको गाडधन जस्तो हो, जो एकजना मानिसले भेटाएर लुकाइराख्दछ र आनन्दित भएर ऊ जान्छ भनिएको छ। यो गाडधन कसले भेटाएको होला? सायद खेतमा काम गरेको, सायद अरू मानिसले खेत भाडामा लिएर खेती गरेको अवस्था हुन सक्छ। त्यहाँ खन्दै गर्दा केही कुरासँग ठोकिएको आवाज आयो अनि के छ होला भनेर हेर्दा त ओहो, खजानाको बाकस रहेछ। अनौठो लागेर त्यसलाई खोलेर हेर्दा एकदमै धेरै खजानाहरू त्यो बाकसभित्र थियो र छक्क परेर तुरुन्तै लुकाएर राख्यो, किनभने त्यो चाहिँ आफ्नो खेत नभएको कारणले। खेतमा लुकाइराखेको गाडधन चाहिँ खेतको मालिकको हो, हो नि? अरू मानिसहरूले त्यो कुरा खनेर लग्यो भने अरूको सामान चोर्ने चोर हुने भएको कारणले त्यसरी गर्न सक्दैन। त्यसैले त्यो मान्छेलाई थाहा भयो, ए, यो खेतमा गाडधन छ। त्यसैले त्यसलाई लुकाएर आनन्दित भएर ऊ जान्छ र आफूसित भएका सबै बेच्छ र त्यो खेत किन्छ। आफूसित भएको सबै थोक बेच्छ। आफ्नो सबै थोक के के होला? घर पनि बेचेर, गोरु पनि बेचेर, चम्ची पनि बेचेर, घरमा भएको बेच्न सक्ने सबै कुरा सायद सबै बेचेको होला। सायद यो मानिस धन सम्पत्ति प्रशस्त भएको मानिस होइन जस्तो छ। अरूको खेत भाडामा लिएर अधिया गर्ने मानिस भएकोले, अर्थात् अरूको खेत भाडामा लिएर काम गर्ने मानिस आफूसित भएका सबै बेच्छ र त्यो खेत किन्छ भनिएको छ। किन आफ्नो सबै कुरा बेचेर त्यो खेत किनेको होला? स्वाभाविक हो नि, त्यो खेत किनेर त्यहाँ खेती किसानी गर्नलाई होइन, त्यो गार्धन भएको कारणले हो। पहिले त्यो खेत किनेर आफ्नो बनायो भने त्यहाँभित्र भएको कुरा आफ्नो हुने भएकोले त्यो गार्धनको लागि, त्यो गार्धन आफ्नो बनाउनको लागि आफूसित भएका सबै बेच्छ र त्यो खेत किन्छ। किन येशूज्यूले स्वर्गको राज्य यो जस्तो हो भन्नुभएर यो दृष्टान्त भन्नुभएको होला? अगाडि 38 पदमा हेऱ्यो भने खेत संसार हो भन्ने त्यस्तो वचन छ। खेतलाई संसार भनेर दृष्टान्तको रूपमा भन्नुभएको छ। खेत संसार हो। त्यसो भए खेतमा लुकाइएको गाडधन चाहिँ के होला? यहाँदेखि भन्नुभएको कुरा चाहिँ परमेश्वरको दृष्टिकोणदेखि विचार गर्नुपर्छ। परमेश्वरले यो संसारलाई हेर्नुहुँदा उत्पत्तिको पुस्तक 3 अध्यायमा आदमले पाप गरेकोले यो संसार श्रापित भयो हो नि। निधारमा पसिना बगायो भने मात्र उब्जनी खाने र परिश्रम गरेर काम गरे मात्र भूमिले मानिसलाई उब्जनी दिन्छ। त्यसैले खेतमा मानिसहरूले काम गर्नुपर्छ। दुःख परिश्रम गर्दै खाँदै जिउनको लागि काम गर्नुपर्छ। त्यो नै संसार हो। तर यो संसारमा कसैलाई पनि थाहा नभएको कुरा लुकाइएको छ। त्यो गार्धन के हो? परमेश्वरले हेर्नुहुँदा पहिले यो संसार चाहिँ पापको कारण श्राप पाएर मानिसहरू खाएर जिउनको लागि परिश्रम दुःख गर्नुपर्ने ठाउँ भए तापनि परमेश्वरले हेर्नुहुँदा यहाँ गार्धन लुकेको छ। उत्पत्तिको पुस्तक 1 अध्यायमा हेऱ्यो भने परमेश्वरले सबै थोकलाई सृष्टि गर्नुहुँदा पहिले पृथ्वी बनाउनु भयो, पृथ्वीमा किसिम किसिमको बोट बिरुवा बनाउनु भयो, जात जात अनुसार पशुहरू बनाउनु भयो, सबै जात जात अनुसार बनाउनु भएर अन्तिममा मानिसलाई परमेश्वरले आफ्नो स्वरूप अनुसार बनाउनु भयो भन्नुभएको छ। मानिसलाई किन परमेश्वरको स्वरूप अनुसार बनाउनु भयो भनेर भन्नुभयो? मानिस पशु होइन, हजुरहरूलाई थाहा छ नि। बोट बिरुवा पशुहरूको लागि बनाउनु भयो अनि बोट बिरुवा र पशुहरू सबै मानिसको लागि बनाउनु भयो। मानिस जिउने हो भने बोट बिरुवा पनि छ र जनावरहरू पनि हुनुपर्छ। मानिस चाहिँ परमेश्वरको लागि बनाउनु भयो, परमेश्वरको योजना र उद्देश्यको लागि बनाउनु भयो। मानिस जनावर होइन। त्यसैले भजन सङ्ग्रहको पुस्तक 49 अध्यायको 20 पदमा हेऱ्यो भने, केजेबीमा हेऱ्यो भने मान सम्मान पाएको मानिस भनिएको छ। मान सम्मान पाएको भनेको एकदमै बहुमूल्य हो। किन त्यस्तो बहुमूल्य हो? यद्यपि मानिस पापमा जिउँदै श्राप पाएको संसारमा दुःख गरेर जिए तापनि मानिसभित्र परमेश्वरको स्वरूप अनुसार सृष्टि भएको आत्मा छ। त्यसैले गर्दा बहुमूल्य हो। मान सम्मान पाएको मानिस बहुमूल्य हो भन्ने कुरा थाहा नभएको मानिस चाहिँ नष्ट हुने पशुतुल्य हो भन्नुभयो। मानिसमा आत्मा छैन भने पशुसँग केही फरक हुँदैन। दोस्रो पत्रुसको पुस्तक 2 अध्यायको 12 पदमा हेऱ्यो भने यिनीहरू पक्रेर मारिनलाई जन्मेकाहरू जस्तै छन् र यिनीहरू पशुहरू जस्तै नष्ट हुनेछन् भन्नुभएको छ। पशु चाहिँ मानिसले मारेर खाए पनि, पोलेर खाए पनि पशु मानिसको लागि सुम्पिएको हो। त्यसैले उत्पत्तिको पुस्तक 1 अध्यायको 28 पदमा परमेश्वरले समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमा अधिकार गर भनेर भन्नुभएको चाहिँ समुद्रको माछा, आकाशको पन्छी, सबै पशु पोलेर खाए पनि, मारेर खाए पनि तिम्रो मन अनुसार गर भन्ने कुरा हो। सबै मानिसको लागि बनाइएको हो। पशुको अझ अरू कुनै उद्देश्य छैन। यिनीहरू पक्रेर मारिनलाई जन्मेकाहरू जस्तै छन् र यिनीहरू पशुहरू जस्तै नष्ट हुनेछन् भन्नुभएको हो। मानिस मारिनको लागि जन्मेको होइन। परमेश्वरको स्वरूप अनुसार सृष्टि भएको मानिस मर्नको लागि, मृत्युद्वारा अन्त्य हुने पशु जस्तै मानिसलाई बनाउनु भएको होइन। मानिसलाई परमेश्वरको स्वरूप अनुसार सृष्टि गर्नुभएको कुरा चाहिँ शरीरलाई भनेको होइन, आत्मालाई भनेको हो नि। सुसमाचार यूहन्नाको पुस्तक 4 अध्यायको 24 पदमा हेऱ्यो भने परमेश्वर आत्मा हुनुहुन्छ। मानिसलाई परमेश्वरको स्वरूप अनुसार बनाउनु भएको चाहिँ आत्मा हो। परमेश्वरको प्रेमको जोडीको रूपमा बनाउनु भयो। जति नै मनपर्ने पशु भए तापनि पशु मानिसको प्रेमको जोडी हुन सक्दैन, हो नि? मानिसको जस्तो व्यक्तित्व भयो भने मात्र मानिसको जोडी हुन सक्छ। त्यो जस्तै परमेश्वरको प्रेमको जोडी परमेश्वरको जस्तो आत्मिक अस्तित्व हुनुपर्छ, आत्मा हुनुपर्छ। त्यसैले परमेश्वरको प्रेमको जोडी बनाउनको लागि परमेश्वरको स्वरूप अनुसार बनाउनु भएको हो। अनि अर्को चाहिँ परमेश्वरको सन्तान बनाउनु भएर परमेश्वरको उत्तराधिकारी बनाउनको लागि हो। परमेश्वरको उत्तराधिकारी हुनु भनेको विशेष कुरा हो नि। उत्तराधिकारमा के दिनुहुन्छ? परमेश्वरको राज्य उत्तराधिकारको रूपमा दिनुहुन्छ। आफूले प्रेम गर्ने छोराछोरीलाई सबैभन्दा राम्रो कुरा दिन चाहनुहुन्छ। मानिसले आफूले प्रेम गर्ने छोराछोरीलाई सबैभन्दा राम्रो कुरा दिन चाहेको जस्तै परमेश्वरले मानिसलाई प्रेम गर्नुको साथसाथै परमेश्वरको राज्य उत्तराधिकारको रूपमा दिन चाहनुहुन्छ। त्यसैले परमेश्वरको स्वरूप अनुसार सृष्टि गर्नुभएको हो। परमेश्वरको स्वरूप अनुसार सृष्टि भएको आत्मा परमेश्वरले हेर्नुहुँदा सबैभन्दा मूल्यवान अस्तित्व हो। त्यसैले यशैयाको पुस्तक 43 अध्यायमा पनि हेऱ्यो भने परमेश्वरले इजरायली जातिलाई मेरो दृष्टिमा बहुमूल्य र आदरणीय भन्नुभएको छ। तर इजरायली जातिलाई मात्र भन्नुभएको होइन नि। इजरायली जाति चुनिएको प्रजा हो र पछि सबै उद्धार पाएको सन्तहरूलाई भन्नुभएको वचन हो, मेरो दृष्टिमा बहुमूल्य र आदरणीय। त्यसैले मानिसको आत्मा परमेश्वरले हेर्नुहुँदा सबैभन्दा बहुमूल्य र आदरणीय अस्तित्व हो। परमेश्वरसँग सँगै परमेश्वरको राज्यमा अनन्तसम्म महिमा उपभोग गर्दै जिउनको लागि मानिसलाई परमेश्वरको स्वरूप अनुसार बनाउनु भएको हो। उहाँको स्वरूप अनुसार बनाउनु भएको चाहिँ परमेश्वर जस्तै बनाउनको लागि हो। यो कति अचम्मको कुरा होइन र? तर यो कुरा थाहा भएन भने मर्यो भने सिद्धिन्छ भन्दै लापरवाही रूपमा जिउँदै त्यत्तिकै मर्यो भने सिद्धिन्छ भन्छन्। तर त्यो होइन। मानिसलाई परमेश्वरले त्यसरी बनाउनु भएको होइन। खेतमा गाडी राखिएको गाड्धन। खेत चाहिँ पापको कारण श्राप पाएको संसारलाई बताउँछ। त्यो ठाउँमा मानिसहरू खाएर बाँच्नको लागि दुःख गरेको भए तापनि परमेश्वरले संसारलाई हेर्नुहुँदा त्यहाँ परमेश्वरको स्वरूप अनुसार सृष्टि भएको आत्मा छ। त्यो कुरालाई परमेश्वरले हेर्नुहुँदा बहुमूल्य हो। हजुरहरूलाई थाहा छ? त्यसैले खेतमा गाडी राखिएको गाडधन यो के हो? संसारको कुनै धन भनिएको होइन। सुसमाचार मत्तीको पुस्तक 16 अध्यायको 26 पदमा हेऱ्यो भने येशूज्यूको वचनमा सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ, अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ भनेर भन्नुभएको छ। सारा जगत प्राप्त गरेर पनि त्यसको सट्टामा दिन नसक्ने प्राण भनेको कति वर्ष जिउने शरीरको जीवनलाई भन्नुभएको होइन। कति वर्ष जिउँदै गर्दा मृत्युद्वारा अन्त्य हुन्छ भने पशुसँग फरक कुरा के छ? पशुहरूमध्ये लामो समयसम्म जिउने पशु पनि छ। उदाहरणको लागि कछुवा चाहिँ सयौं वर्षसम्म बाँच्छ। अनि आकाशमा आफ्नो मन अनुसार उडिरहने चराहरू एकैछिनमा हजारौं किलोमिटर उडेर जान्छन्। प्रशान्त महासागरमा स्वतन्त्र रूपमा तौरने माछाहरू, जङ्गलमा स्वतन्त्र रूपमा यताउति हिँड्ने पशुहरू झन् राम्रो छ नि। मानिस जस्तो दुःख गरेर चिन्ता गर्ने, मानिस जस्तो फोहोरी, माफ गर्नुहोस्, मानिस जस्तो दुष्ट कहाँ छ? यदि शरीर मात्र हो भने पशुसँग फरक कुरा केही हुँदैन। तर मानिसभित्र परमेश्वरको स्वरूप अनुसार परमेश्वरको प्रेम र परमेश्वरको सन्तानको रूपमा बनाउनको लागि, परमेश्वरको सबै कुरा दिनको लागि, परमेश्वरसँगै महिमा उपभोग गर्दै जिउनको लागि, पवित्र उद्देश्यको लागि सृष्टि गर्नुभएको आत्मा भएको कारणले परमेश्वरको सृजनाहरूमध्ये मानिस सबैभन्दा बहुमूल्य अस्तित्व हो। त्यसैले भजन सङ्ग्रहको पुस्तक 144 अध्यायमा हेऱ्यो भने, हे परमप्रभु, मानिस के हो र तपाईँ त्यसको वास्ता गर्नुहुन्छ? मानिसको छोरा को हो र तपाईँ त्यसको विचार गर्नुहुन्छ? सारा ब्रह्माण्ड सृष्टि गर्नुभएको पवित्र परमेश्वर, परमेश्वरले हेर्नुहुँदा मानिस बाइबलमा भन्नुभए अनुसार किरा जस्तो मात्र हो। तर परमेश्वरले किन मानिसको विचार गर्नुहुन्छ? किन मानिसलाई प्रेम गर्नुहुन्छ? किन? परमेश्वरको स्वरूप अनुसार सृष्टि भएको आत्मा भएको कारणले गर्दा हो। त्यसैले यशैयाको पुस्तक 57 अध्यायमा पनि, किनकि सदा सर्वदा जीवित हुनुहुने उच्च र श्रेष्ठ, जसको नाउँ पवित्र हो, उहाँ भन्नुहुन्छ, म उच्च र पवित्र ठाउँमा बस्दछु, विनम्रको आत्मा जागृत गराउन र पश्चातापीको हृदय जागृत गराउन त्यससँग पनि बस्दछु जो आत्मामा पश्चातापी र विनम्र छ। परमेश्वर उच्च र पवित्र ठाउँमा बस्नु भएर संसारलाई हेर्नुहुन्छ। विनम्र को हो? परमेश्वरको अघि आफैलाई उद्धार गरिदिनुहोस् भनेर अन्तस्करणदेखि चाहने मानिस अनि पश्चातापी मानिस, आफ्नो पापदेखि फर्केर परमेश्वर कहाँ फर्केर आउन चाहने हृदय, त्यो हृदय जागृत गराउन। परमेश्वरको स्वरूप अनुसार सृष्टि भएको आत्मा परमेश्वरको विरुद्धमा पाप गरेर आत्मा मरेको थियो, तर आत्मालाई बचाउनको लागि आत्मा जागृत गराउन, म सधैँ दोषी ठहराउने छैन र म सधैँ क्रोधित हुने छैन, नत्र त मेरो सामुन्ने मानिसको आत्मा शिथिल हुने थियो, मैले सृष्टि गरेको मानिसको सास। मानिसले पाप गरेर अदनको बगैँचादेखि लखेटियो। परमेश्वरले भूमिलाई श्राप दिनुभएर मानिसलाई दुःख परिश्रम दिनुभयो अनि स्त्रीलाई प्रसव वेदनाको पीडा दिनुभयो अनि पुरुषलाई माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट त निकालिएको थिइस्, त माटै होस् र माटैमा फर्किजानेछस्। यो पापको दण्ड हो। तर परमेश्वर मानिसलाई सधैँ दोषी ठहराउनु हुने छैन, क्रोधित हुनुहुने छैन। पापको कारणले मानिसलाई दिनुभएको पीडा र दुःख चाहिँ परमेश्वरको स्वेच्छाले होइन भनेर भन्नुभएको छ। मानिस पापदेखि फर्केर परमेश्वर कहाँ फर्केर आउनको लागि हो।
गलत गरेको छोराछोरीलाई दण्ड दिएर पिट्ने कुरा चाहिँ घृणा गरेकोले मर्नु भनेर त्यसरी गरेको होइन, गलत कुरादेखि फर्काउनु भनेर गरेको हो। त्यो जस्तै परमेश्वरले पाप गरेको मानिसलाई जमिनमा श्राप दिनुभयो, मानिसलाई दुःख पीडा दिनुभएको कुरा चाहिँ परमेश्वरको स्वेच्छाले होइन भन्नुभएको छ। त्यसैले विलापको पुस्तक 3 अध्यायको 33 पदमा हेऱ्यो भने, किनभने उहाँले मानिसका सन्तानलाई स्वेच्छाले दुःख दिनुहुन्न। परमेश्वरको स्वेच्छा चाहिँ मानिसलाई फेरि क्षमा गरेर उद्धार गर्ने स्वेच्छा हो। म सधैँ दोषी ठहराउने छैन, म सधैँ क्रोधित हुने छैन, नत्र त मेरो सामुन्ने मानिसको आत्मा शिथिल हुने थियो। नष्ट हुन्छ कि भन्ने कुरा हो। मानिसले आफूले जन्माएको छोराछोरीलाई बहुमूल्य ठानेको जस्तै परमेश्वरले मानिसलाई कति प्रेम गर्नुहुन्छ हजुरहरूलाई थाहा छ? दाउदले पनि भन्नुभयो, मेरा बुबा र मेरी आमाले मलाई त्यागे तापनि परमप्रभुले मलाई सम्हाल्नुहुनेछ। त्यसैले परमेश्वरले मानिसलाई, पाप गरेको मानिसलाई प्रेम गर्नुहुन्छ। त्यसैले खेतमा गाडी राखिएको गाड्धन, यसलाई सजिलै भन्यो भने यो श्राप पाएको संसारमा जिउने मानिसको आत्मा परमेश्वरले हेर्नुहुँदा गाडधन हो। परमेश्वरले हेर्नुहुँदा मानिसको आत्मा भन्दा पनि बहुमूल्य कुरा छँदै छैन। त्यसो होइन र? मानिसको आफैले जन्माएको छोराछोरी हुन्छ नि, आफूले जन्माएको छोराछोरी कुनै धन सम्पत्ति भन्दा पनि झन बहुमूल्य हुँदैन र? कति दिन अगाडि मैले एउटा बालकथाको किताब पढेको थिएँ। त्यहाँ कुनै एकजना राजा हुन्छ र त्यो राजालाई चाहिँ सुन एकदमै मनपर्छ। त्यसैले उनले आफ्नो ईश्वरलाई अन्तस्करणदेखि प्रार्थना गरेर मैले छोएको सबै कुरा सुन बनाइदिनु भनेर यसरी भन्छ। अनि हुन्छ भनेर उसको प्रार्थना सुनाइ भयो। उनले जे कुरा छुन्छ त्यो सबै सुन भयो। तर आफ्नो एकमात्र छोरा राजकुमारले बिहानै बुबा भनेर पछ्याउँदै आउँदा राजाले आफ्नो छोरालाई छुन्छ। जब राजाले आफ्नो छोरालाई छुन्छ तब आफ्नो छोरा पनि सुन भइहाल्छ। त्यसो भए राजकुमार सुन भएकोले राजालाई राम्रो लाग्यो होला? त्यसपछि आफूले बिना अर्थको लोभ गरेको कुरा बुझेर पछुतो गरे भनेर भनेको छ। पछुतो गर्यो, तर त्यसपछि के भयो त्यो चाहिँ थाहा छैन। मानिस पनि आफूले जन्माएको छोराछोरी भन्दा अझ प्रेम गर्ने कुरा हुँदै हुँदैन। यो साधारण कुरा हो। झन् परमेश्वरले आफ्नो स्वरूप अनुसार सृष्टि गर्नुभएको आत्मालाई कति प्रेम गर्नुहुन्छ होला। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। संसारलाई प्रेम गर्नुभयो भनेको कुरा संसारमा भएको कुनै जनावरहरूलाई प्रेम गरेको होइन, तर संसारमा भएको मानिस, यहाँ भएको म र हजुरहरू। प्रभु मलाई गर्नुहुन्छ प्रेम, यो हो सब बाइबलको सार। परमेश्वरले हामीलाई कति प्रेम गर्नुहुन्छ भनेर हामीलाई थाहा छैन। एफिसीको पुस्तक 2 अध्यायको 4 पदमा हेऱ्यो भने परमेश्वर जो कृपामा धनी हुनुहुन्छ। कृपा भनेको दयनीय ठान्ने प्रेम हो। हामीले पाप गर्दा एकछिन रिसाउनु भए तापनि पापीहरूलाई परमेश्वरले दया गर्नुहुन्छ, पापको कारणले नाश हुन्छ कि भनेर। त्यसैले परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। महान प्रेम भन्नुभएको छ।
त्यो महान प्रेम मेरो हृदयमा चम्किँदा आनन्द आउँछ। परमेश्वरको त्यो महान प्रेम, त्यो महान प्रेमको कारण पाप र अपराधहरूद्वारा मरेका हामीहरूलाई ख्रीष्टसँगै सँगै जीवित पार्नुभयो। अपराध र पापद्वारा मरेका आत्मालाई जीवित पार्नको लागि परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई मानिसको स्वरूपमा पठाउनु भएर शरीरद्वारा गरेको पाप, पाप नभएको येशूज्यूको शरीरमा बोकाइदिनु भएर सट्टामा इन्साफ पाएर क्रुसमा मर्न दिनुभयो। येशूज्यूको पुनरुत्थान र साथसाथै त्यो अनुग्रह विश्वास गर्ने मानिस पापसँग कुनै सम्बन्ध नै बिना आत्मालाई उद्धार गर्नुहुने काम गर्नुभयो। परमेश्वरले मानिसको आत्मालाई यति धेरै प्रेम गर्नुहुन्छ कि मानिसको आत्मालाई उद्धार गर्नको लागि आफ्नो एकमात्र पुत्रलाई मानिसको स्वरूपमा पठाउनुभयो। क्रुस चाहिँ रोमले शासन गरेको युगमा धेरै पाप गरेको मानिसलाई दयनीय रूपमा मार्ने मृत्युदण्ड हो। तर त्यहाँ पाप नभएको परमेश्वरको एकमात्र पुत्र क्रुसमा टाँगिनु भएर मर्नु भएन र? त्यो डरलाग्दो कोर्रा खानुभयो, क्रुसको भारी बोकेर मृत्युदण्ड पाउने ठाउँमा लगिएर दुवै हात र खुट्टामा काँटी ठोकेर निधारमा काँडाको मुकुट लगाएर बिहान 9 बजेदेखि क्रुसमा टाँगिएर दिउँसो 3 बजेमा बित्नुभयो। 6 घण्टासम्म सबै रगत बहाउनु भएर अन्तिममा अब सिद्धियो भनेर मर्नुभयो। 3 घण्टासम्म आकाश अन्धकार भयो। सूर्यले पनि आफ्नो ज्योति हरायो। जमिन हल्लिएको थियो। आकाश पनि पृथ्वी पनि रुएको थियो। परमेश्वरले आफ्नो एकमात्र पुत्र बलिदान गरेर हामीलाई उद्धार गर्नुभएको त्यो अनुग्रहभन्दा ठुलो कुरा छँदै छैन। त्यसैले आफूसँग भएको सबै कुरा बेचेर त्यो खेत किनेको कुरा चाहिँ परमेश्वरको आफ्नो एकमात्र पुत्र पुरै बलिदान गरेर पापको ज्याला तिरिदिनु भयो भन्ने वचन हो। यो पहिलो दृष्टान्त राम्रोसँग विचार गर्नुपर्छ। यसरी चाहिँ मानिसले गर्नै सक्दैन। पापको कारणले श्राप पाएको भूमिमा मानिसले कुन सामर्थ्यले कस्तो तरिकाले त्यो श्राप समाधान गर्न सक्छ र? परमेश्वरले आफ्नो एकमात्र पुत्र क्रुसमा मर्नसम्म दिनुभएको कुरा चाहिँ परमेश्वरले त्योभन्दा अझ ठुलो बलिदान गर्न सक्नुहुन्न। आफ्नो सबै कुरा बेचेर त्यो खेत किनेको कुरा चाहिँ परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई क्रुसमा मर्न दिनु भएर पाप र श्राप सबैको ज्याला तिरिदिनु भयो भन्ने वचन हो। यशैयाको पुस्तक 43 अध्याय एकछिन हेर्नेछौँ। यशैयाको पुस्तक 43 अध्याय। यशैयाको पुस्तक 43 अध्यायको 4 पद। यशैयाको पुस्तक 43 अध्यायको 4 पद। मेरो दृष्टिमा बहुमूल्य र आदरणीय भएकोले र मैले तँलाई प्रेम गरेको कारणले म मानिसहरूलाई तेरो सट्टामा र जाति जातिहरूलाई तेरो जीवनको सट्टामा दिनेछु। अवश्य पनि यो वचन चाहिँ इजरायली प्रजाहरू श्राप पाएको भूमिदेखि फर्केर आउनु भन्ने कुरा भए तापनि यो चाहिँ येशू ख्रीष्टद्वारा उद्धार गर्नुहुने कुराको एउटा नमुना थियो। त्यसैले परमेश्वरले हामीलाई बहुमूल्य र आदरणीय ठान्नुहुन्छ र प्रेम गर्नुहुन्छ। त्यसैले हामीलाई उद्धार गर्नको लागि आफ्नो सबै बेचेर त्यो खेत किन्नु भएको कुरा, परमेश्वरको ठूलो बलिदानद्वारा हाम्रो पापको ज्याला सबै तिरिदिनु भयो भन्ने कुरा हो। यशैयाको पुस्तक 49 अध्याय एकछिन हेर्नेछौँ। यशैयाको पुस्तक 49 अध्याय, यशैयाको पुस्तक 49 अध्यायको 5 पद सँगै पढौँ। अब परमप्रभु भन्नुहुन्छ, जसले मलाई उहाँको दास हुन, याकूबलाई फेरि उहाँ कहाँ ल्याउन र इजरायललाई उहाँ कहाँ जम्मा गर्न गर्भदेखि नै रच्नुभयो, किनकि परमप्रभुको दृष्टिमा म मानको गनिएको छु र मेरा परमेश्वर मेरो बल हुनुभएको छ। हामीले बाइबलको माध्यमबाट हेऱ्यौँ भने परमेश्वरको दृष्टिमा हामी सबैभन्दा मानको हौँ। हामी जस्तो पापीलाई उद्धार गर्नको लागि येशूज्यू, पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर मध्ये एउटा हुनुहुन्छ नि। पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर कसरी एउटै हो? एकजना कसरी तीनजना हो? यो चाहिँ हाम्रो ज्ञानद्वारा बुझ्न सकिँदैन, तर यो कुरा सत्य हो। त्यसैले येशूज्यू परमेश्वरको बराबरीको व्यक्ति हुनुहुन्छ, तर उहाँले त्यो ठाउँ रित्याएर फिलिपीको पुस्तक 2 अध्यायको 5 पददेखि तलतिर हेऱ्यो भने परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। परमेश्वर जस्तैको व्यक्ति मानिस बन्नुभयो, अनि साधारण मानिस पनि होइन, कमरा जस्तै हुनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। मानिसको आत्मा उद्धार गर्नको लागि परमेश्वर पिताको इच्छामा मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। परमेश्वरले हामीलाई उद्धार गर्नको लागि कति ठूलो मूल्य तिर्नु भएको छ, हजुरहरूलाई थाहा छ? हामीलाई उद्धार गर्नको लागि परमेश्वरको एकमात्र पुत्र सट्टामा मर्नुभएको छ भन्ने कुरा हजुरहरूलाई थाहा छ? त्योभन्दा अचम्मको ठूलो काम कहाँ छ भनेको? त्यसैले परमप्रभुको दृष्टिमा म मानको गनिएको छु। कुनै धनी मानिसले आफ्नो सबै धन सम्पत्ति बेचेर एउटा बहुमूल्य सामान किन्छ भने त्यो धनी मानिसले हेर्दा त्यो कुराभन्दा अझ ठुलो मूल्यवान कुरा हुँदैन। त्यो कुरालाई एकदमै सँगालेर राख्छ होला, नबिर्सिने गरी, हो नि? परमेश्वरले हामीलाई उद्धार गर्नको लागि त्यत्तिकै सजिलो रूपमा दयनीय ठान्छु, ठिक छ, तिमीलाई नरक नजाने बनाउँछु, यसरी त्यत्तिकै सजिलै तरिकाले गर्नुभएको होइन। तर हामीलाई उद्धार गर्नको लागि परमेश्वरको एकमात्र पुत्र हाम्रो सट्टामा क्रुसमा मर्नसम्म दिनुभएको छ। त्यो बहुमूल्य रगत सबै बगाउनु भएको छ। कत्रो महँगो ज्याला तिर्नुभयो होला। यो कुरा चाहिँ हाम्रो ज्ञानले बुझिँदैन। त्यसैले परमप्रभुको दृष्टिमा म मानको गनिएको छु। सुसमाचार यूहन्नाको पुस्तक 10 अध्यायको 28 पदमा हेऱ्यो भने तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिले नष्ट हुने छैनन्। नरक जाने पापीलाई उद्धार गरेर उद्धार पाउने बनाइदिनु भयो र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। त्यस्तो महँगो दाम तिरेर हामीलाई किन्नु भएको कारणले हाम्रो आत्मा प्रभुज्यूको हातमा छ। शैतानले खोसेर लैजान सक्दैन। पिताको हातबाट कसैले तिनीहरूलाई खोसी लाने छैनन्। येशूज्यूको हातमा, परमेश्वर पिताको हातमा दोहोरो तेह्रो सुरक्षामा छ। हजुरहरू, निश्चित गरी नयाँ गरी जन्मेको मानिस कहिले नष्ट हुँदैन। उद्धार पाएको मानिस पनि गलत गर्यो भने नरक जान्छ भनेर त्यसरी नभन्नुहोस्। उद्धार पाएको मानिस पनि ईसाई जीवन गलत जिउन सक्छ, पाप गर्न सक्छ, तर पाप गरे पनि ठिक छ भन्ने होइन। तर त्यहाँ ताडना छ। ताडनाले शरीर मर्न पनि सक्छ, तर बिस्तारै बिस्तारै खराब कुरा गरे पनि, दुष्ट काम गरे पनि परमेश्वरले ताडना नदिनु भएको कुरा देख्दा म त कान्छो हो नि भन्छ भने परमेश्वरको चाहिँ कान्छो कान्छी छैन। यदि ताडना छैन भने म परमेश्वरको सन्तान होइन कि भनेर विचार गर भन्नुभएको छ। ताडना छैन भने परमेश्वरको पुत्र होइन, व्यभिचारमा जन्मेका छोराहरू हौ भनेर हिब्रूको पुस्तक 12 अध्यायमा भन्नुभएको छ। पक्का गरी ताडना छ, तर उद्धार पाएको मानिसमा ताडना भए पनि नष्ट हुँदैन। तर त्यसो हो भन्दैमा एकचोटि ताडना पाई हेर्छु भनेर पाप गर्न सक्छ? त्यसरी गर्न सक्दैन। हामीलाई उद्धार गर्नुभएको प्रभुज्यू परमेश्वरलाई प्रेम गरेर, परमेश्वरको वचनमा आज्ञाकारी गरेर परमेश्वरको इच्छा र महिमाको लागि जिउनु पर्छ नि। तर यस्तो अरू संसारको कुराको लागि यसरी त्यसरी जिउँदै गर्दा स्वर्ग गयो भने के हुन्छ? त्यस्तो हुन सक्दैन। हुन्छ जे भए पनि। खेतमा गाडी राखिएको गार्डन, यो चाहिँ श्राप पाएको संसारमा जिएको हामीहरूको आत्मा हो। परमेश्वरको स्वरूप अनुसार सृष्टि भएको आत्मा गार्डन हो। त्यसैले यो पाप धेरै भएको संसारलाई परमेश्वरले प्रेम गर्नुभएर आफ्नो एकमात्र पुत्र दिनुभयो, पापको ज्यालाको रूपमा दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। नरक जाने आत्मालाई उद्धार गरेर जीवन पाउने बनाउनको लागि आफ्नो एकमात्र पुत्रलाई सट्टामा दिनुभएको छ। हजुरहरूलाई थाहा छ नि। यशैयाको पुस्तक 49 अध्यायको 20 पद हेर्नेछौँ। यशैयाको पुस्तक 49 अध्यायको 20 पद। यशैयाको पुस्तक 49 अध्यायको 20 पद सँगै पढौँ। बिछोडको समयमा जन्मेका तेरा छोराछोरीहरूले तैँले सुन्ने गरी यसो भन्नेछन्, यो जग्गा हाम्रा निम्ति साह्रै सानो भयो, हामीलाई बस्न अझै अरू ठाउँ दिनुहोस्। बिछोडको समयमा जन्मेको छोराछोरी भन्नुभएको छ। हामी धेरै कष्टहरूको बीचमा परमेश्वरको सन्तानको रूपमा जन्मेका छौँ। भजन सङ्ग्रहको पुस्तक 144 अध्याय पनि एकछिन हेरौँ। भजन सङ्ग्रहको पुस्तक 144 अध्याय। भजन सङ्ग्रहको पुस्तक 144 अध्याय। भजन सङ्ग्रहको पुस्तक 144 अध्यायको 3 पद सँगै पढौँ। हे परमप्रभु, मानिस के हो र तपाईँ त्यसको वास्ता गर्नुहुन्छ? मानिसको छोरा को हो र तपाईँ त्यसको विचार गर्नुहुन्छ? परमप्रभु भनेको सृष्टिकर्ता परमेश्वर हो। मानिस के हो र तपाईँ त्यसको वास्ता गर्नुहुन्छ? मानिसको छोरा को हो र तपाईँ त्यसको विचार गर्नुहुन्छ? मानिस के हो र हामीलाई उद्धार गर्नको लागि त्यस्तो महँगो दाम तिर्नु भएको होला? त्यो कुरा भन्न सकिन्छ नि। परमेश्वरले हामीलाई कति प्रेम गर्नुहुन्छ र हामीलाई उद्धार गर्नको लागि कति महँगो दाम तिर्नु भएको छ भनेर त्यो कुरा विचार गर्नुपर्छ। त्यत्तिकै दयनीय ठान्नु भएर पाप क्षमा दिन्छु, तिमीलाई स्वर्ग पठाउँछु, यसरी सजिलै गर्नुभएको होइन। हामीलाई उद्धार गर्नको लागि परमेश्वरले आफ्नो एकमात्र पुत्र क्रुसमा मर्नसम्म दिनु भएन भने हुँदैन। हामीलाई उद्धार गर्नको लागि त्यो तरिका बाहेक अरू कुनै तरिका नभएकोले त्यसरी गर्नुभएको हो। बाइबलको अझ एक ठाउँ हेरौँ। पहिलो तिमोथीको पुस्तक हेर्नेछौँ। पहिलो तिमोथीको पुस्तक 2 अध्यायको 6 पद हेर्नेछौँ। पहिलो तिमोथीको पुस्तक 2 अध्यायको 6 पद। पहिलो तिमोथीको पुस्तक 2 अध्यायको 6 पद सँगै पढौँ। उहाँले सबैका छुटकाराका मोलको निम्ति आफैलाई सुम्पिदिनुभयो, जुन कुराको गवाही ठिक समयमा दिइयो। उहाँले सबैका छुटकाराको मोलको निम्ति, उहाँले, येशूज्यूले सबैका छुटकाराको मोलको निम्ति म र हजुरहरू सबै पापीलाई उद्धार गर्नको लागि छुटकाराको मोलको निम्ति आफैलाई सुम्पिदिनुभयो, जुन कुराको गवाही ठिक समयमा दिइयो। छुटकाराको मोल भनेको छुटकारा दिनको लागि सट्टामा तिरिदिने पैसा हो। पापीलाई मुक्त गर्नको लागि महँगो दाम तिर्ने हो। परमेश्वरको एकमात्र पुत्र सट्टामा मर्न दिनुभएको कुरा, येशूज्यू सट्टामा छुटकाराको मोल हुनुभयो। छुटकाराको मोलको निम्ति आफैलाई सुम्पिदिनुभयो, जुन कुराको गवाही ठिक समयमा दिइयो। पवित्र आत्मा आउनु भएर त्यो कुरा हामीलाई गवाही दिनुभएको छैन र? परमेश्वरले हाम्रो आत्मालाई उद्धार गर्नुहुने काम गर्नको लागि कति महँगो दाम तिर्नु भएको छ भनेर विचार गर्नुपर्छ। आफूसित भएका सबै बेच्छ र त्यो खेत किन्छ। खेती किसानी गर्नको लागि किनेको होइन, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। किन? संसारमा भएको पापीहरूलाई उद्धार गर्नको लागि, खेतमा लुकाइएको गाडधन निकाल्नको लागि। रोमीको पुस्तक 5 अध्यायको 8 पद पनि एकछिन पढ्नेछौँ। रोमीको पुस्तक 5 अध्यायको 8 पद। रोमीको पुस्तक 5 अध्यायको 8 पद सँगै पढौँ। तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। हामी पापी छँदै, परमेश्वरसँग पापको कारण शत्रु भएको बेला, 10 पदमा हामी शत्रु छँदै भन्नुभएको छ। पापको कारण दुष्ट कामहरूद्वारा शत्रु भएको बेला परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। यति धेरै प्रेम गर्नुहुन्छ कि हामी पापी छँदै, शत्रु छँदै, परमेश्वरसँग दुष्ट कामहरूद्वारा शत्रु भएको बेला ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। के यो कुरा कल्पना गर्न सकिन्छ? कति महँगो दाम तिर्नु भएको होला? पहिलो यूहन्नाको पुस्तक 4 अध्याय पनि एकछिन हेर्नेछौँ। पहिलो यूहन्नाको पुस्तक 4 अध्याय, पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 9 र 10 पद। पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 9 र 10 पद सँगै पढौँ। परमेश्वरको प्रेम हाम्रा माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनुभयो, ताकि उहाँद्वारा हामी जिउन सकौँ। प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रो पापको प्रायश्चित हुनका निम्ति आफ्ना पुत्र पठाउनुभयो।
परमेश्वरले आफ्नो एकमात्र पुत्र संसारमा पठाउनु भएको चाहिँ त्यत्तिकै पठाउनु भएको होइन, क्रुसमा मर्नको लागि पठाउनुभयो, ताकि उहाँद्वारा हामी जिउन सकौँ। येशूज्यूलाई मर्न दिनुभएको चाहिँ हामीलाई बचाउनको लागि हो। प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ। पापै पापमा जिइरहेका हामीहरूले कसरी परमेश्वरलाई प्रेम गर्न सक्छौँ? प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनका निम्ति आफ्ना पुत्र पठाउनुभयो। हाम्रो पापको लागि। हामी पापको कारणले परमेश्वरसँग शत्रु भएका थियौँ। येशूज्यू क्रुसमा मर्नु भएर परमेश्वरसँग मिलाप भएको छ। क्रुसद्वारा हाम्रो मिलाप भएको छ। त्यसैले हामीलाई उद्धार गर्नुभएको हो। रोमीको पुस्तक एकचोटि फेरि हेर्नेछौँ। रोमीको पुस्तक 8 अध्यायको 32 पद हेर्नेछौँ। रोमीको पुस्तक 8 अध्यायको 32 पद। रोमीको पुस्तक 8 अध्यायको 32 पद। यो पद पनि सँगै पढौँ। जसले आफ्नो निज पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? यो वचन राम्रोसँग हेर्नुहोस्। जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो। हामी सबैजनाको लागि मर्नसम्म दिनुभयो। कसैलाई जति नै माया गरेर दयनीय ठाने पनि एकमात्र भएको आफ्नो छोरालाई त्यो मानिसलाई बचाउनको लागि सट्टामा दिने मानिस छ? मानिसले त्यसरी गर्नै सक्दैन। परमेश्वरको बराबरीको पवित्र एकमात्र पुत्र हामी सबैका निम्ति मर्न दिनुभयो। हामी सबैका निम्ति, हामी प्रत्येकजनाको लागि आफ्नो एकमात्र पुत्र मर्नसम्म दिनुभएको छ भन्ने कुरा बिर्सनु हुँदैन। हामीले पाएको उद्धार कति महान र अचम्मको छ भनेर बिर्सनु हुँदैन। के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? परमेश्वर जसले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँले अरू के दिनुहुन्न र? हजुरहरू यो कुरा विश्वास गर्यो भने परमेश्वरले हामीलाई झन सबै राम्रो कुराहरू दिन चाहनुहुन्छ, यो संसारमा जिउने अवधिमा पनि। हाम्रो शरीर चाहिँ अझै पनि यो संसारमा जिएको कारणले हामीलाई तालिम दिनको लागि एकछिनको कष्ट भए तापनि परमेश्वरले हामीलाई एकदमै धेरै प्रेम गर्नुहुन्छ भन्ने कुरा बिर्सनु हुँदैन। जसले आफ्नो निज पुत्रलाई मर्नसम्म दिनुभयो भने अरू के दिनुहुन्न र? हामीले यो कुरा विश्वास गरेर आज्ञाकारी मात्रै गर्यो भने पनि सबै असल कुराहरू परमेश्वरले हामीलाई दिनुहुन्छ भन्ने वचन हो। हुन्छ, त्यसपछि अब यो खेतको मालिक परिवर्तन भयो नि। शैतानको कारण पाप गरेर मानिस शैतानको अधिकारको वशमा पर्यो, तर त्यो पापको ज्याला तिरेर परमेश्वर कहाँ फर्किआएको छ। अब त्यो खेत परमेश्वरको हो। खेतमा भएको गाडधनलाई खेतको मालिक परिवर्तन भएको कुरा पनि थाहा छैन होला, हो नि? सुसमाचार मत्तीको पुस्तक 13 अध्याय फेरि हेर्नेछौँ। सुसमाचार मत्तीको पुस्तक 13 अध्यायको 45 पद। सुसमाचार मत्तीको पुस्तक 13 अध्यायको 45 पद। फेरि स्वर्गको राज्य असल मोतीहरू खोज्ने एउटा व्यापारी जस्तो हो। त्यसले एउटा बहुमूल्य मोती भेटाएपछि गएर आफूसँग भएका सबै बेचेर त्यो मोती किन्यो। मानिसले उद्धार पाएर स्वर्ग जाने कुरा चाहिँ असल मोतीहरू खोज्ने एउटा व्यापारी जस्तो हो। असल मोती। प्राचीन समयदेखि नै मोती चाहिँ अति बहुमूल्य कुराको रूपमा विचार गरिन्छ। हजुरहरूलाई थाहा छ। त्यसैले पुरानो करारमा पनि बुद्धि मानिक भन्दा बहुमूल्य हुन्छ भन्नुभएको छ। यस्तो वचनहरू छ। फेरि स्वर्गको राज्य असल मोतीहरू खोज्ने एउटा व्यापारी जस्तो हो। सबैभन्दा असल मोती भेटाउने कुरा व्यापारीको इच्छा हो। अनि त्यसले एउटा बहुमूल्य मोती भेटायो। मोतीहरू खोजिरहेको बेला मैले खोजेको कुरा यो होइन, अनि फेरि अर्को भेट्छ, अह त्यो पनि होइन। अनि कुनै दिन अचानक, ओहो, मैले खोजेको मोती यही हो। त्यसले एउटा बहुमूल्य मोती भेटायो। अब भेटाएपछि त्यो किन्नुपर्छ नि। बहुमूल्य मोती भेटाएपछि गएर आफूसँग भएका सबै बेचेर त्यो मोती किन्यो। उसको चाहिँ एउटा बहुमूल्य मोती किन्ने उद्देश्य भएकोले अब उसले त्यो भेटाएपछि गएर आफूसँग भएका सबै कुरा बेचेर त्यो मोती किन्यो। यो के भन्नुभएको होला? हजुरहरू, मोती कसरी बन्छ भनेर हजुरहरूलाई थाहा छ? थाहा छ नि। सिपी किरा हुन्छ नि, सिपी किरा। जब त्यो भित्र खस्रो बालुवा अथवा केही पस्छ, तब त्यसलाई एकदमै पीडा हुन्छ। खस्रो बालुवा अथवा सानो सानो ढुङ्गाभित्र छिरेकोले तब त्यसले आफ्नो शरीरको तरल पदार्थ निकालेर त्यसलाई निरन्तर लामो समयसम्म जम्मा गर्छ। त्यसपछि त्यो मोती बन्छ। सिपी किराको धेरै कठिनाइहरू मार्फत बनेको कुरा मोती हो। परमेश्वरले मानिसलाई सबैभन्दा असल कुरा दिन चाहनुहुन्छ र मानिस पनि सबैभन्दा राम्रो असल कुरा खोज्न आएको हो। अनन्त जीवन प्राप्त गर्न सक्ने सत्यता खोज्न आएको हो। उपदेशकको पुस्तक 3 अध्यायको 11 पदमा हेऱ्यो भने उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। उहाँले मानिसको हृदयमा के राखिदिनु भएको छ? अनन्तता पनि राखिदिनु भएको छ। परमेश्वरले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ र मानिसलाई चाहिँ विशेष गरी अनन्तता चाहना गर्ने हृदय दिनुभएको छ। त्यो चाहिँ हाम्रो आत्माको चाहना हो। अनन्त जीवन पाउन चाहने हृदय आत्माको चाहना हो। हामी अनन्त जीवन दिने सत्यता खोज्न आएको हो। त्यो चाहिँ येशूज्यूले क्रुसमा मर्नुभएको त्यो कष्ट मार्फत हामीलाई दिनुहुने परमेश्वरको अनुग्रह र सत्यता हो। सुसमाचार मत्तीको पुस्तक 7 अध्याय एकछिन हेर्नेछौँ। सुसमाचार मत्तीको पुस्तक 7 अध्यायको 7 पद। सुसमाचार मत्तीको पुस्तक 7 अध्यायको 7 पद। सुसमाचार मत्तीको पुस्तक 7 अध्यायको 7 पद सँगै पढौँ। माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढकाओ त तिमीहरूका निम्ति उघारिनेछ। यहाँ माग त तिमीहरूलाई दिइनेछ भन्नुभएको छ।
के माग्नु भन्नुभएको हो? के मिठो कुरा माग्ने हो? के धेरै पैसा दिनु भनेर माग्ने हो? त्यस्तो प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्न। परमेश्वरले दिन चाहनु भएको कुरा चाहिँ हाम्रो पाप क्षमा गर्न चाहनुहुन्छ। अनि क्षमा गर्ने मात्र होइन, हामीलाई अनन्त जीवन, परमेश्वरको राज्यमा जान सक्ने महिमित आशा दिन चाहनुहुन्छ। हामी यो संसारमा कुनै कुरा प्राप्त गर्नको लागि, मिठोसँग खाएर राम्रोसँग जिउने कुरा पाउनको लागि यो संसारमा आएका होइनौँ। सुसमाचार लुकाको पुस्तक 12 अध्यायमा हेऱ्यो भने कुनै एकजना धनी मानिसले धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति थुपारेर भन्यो, ए प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुप्रिएको छ। सुख चैनमा बस, खा पी र मोज गर। तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिनेछ र जे कुराहरू तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुने? ए प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुप्रिएको छ। सुख चैनमा बस, खा पी र मोज गर। के त्यसरी खाएर पिएर मोज गर्दा प्राण खुसी हुन्छ? होइन, त्यस्तो हुँदैन। खाएर पिएर मोज गर्ने हो भने पशुसँग के फरक छ? पशु चाहिँ केवल यो संसारमा शारीरिक कुरा मात्र पायो भने सन्तुष्ट हुन्छ, खान्छ, पिउँछ, मोज गर्छ र मर्यो भने सिद्धिन्छ। तर मानिस चाहिँ त्यस्तो होइन। मानिस आफ्नो आमाको गर्भभित्र 10 महिना रहेको कुरा चाहिँ यो संसारमा जन्मिएर कति वर्षसम्म जिउने कुराको तयारी हो। अनि यो संसारमा कति वर्ष जिएर सिद्धिने होइन, तर अनन्त संसारमा जानको लागि तयारी गर्ने हो। त्यसो भए यो संसारमा जिउने अवधिमा अनन्तता दिने सत्यता खोज्नुपर्ने हो कि होइन? मेरो आत्माले परमेश्वरको अनुग्रह चाहना गर्छ र अनन्तको परमेश्वरको राज्यमा जाने त्यो अनन्तताको सत्य चाहना गर्नुपर्ने हो कि होइन? तर खा पी र मोज गर। पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायमा हेऱ्यो भने हामी खाओ र पियो, किनभने भोलि त हामी मरिहाल्छौँ। त्यसो भए पशुसँग के चाहिँ फरक हुन्छ? मानिस त्यो कुराको लागि जन्मिएको होइन। परमेश्वरले त्यो कुरा दिनको लागि हामीलाई सृष्टि गर्नुभएको होइन। यर्मियाको पुस्तक 29 अध्यायको 13 पदमा हेऱ्यो भने, जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। सारा हृदयले निरन्तर खोज्यो भने प्रभुले मलाई भेट्नेछौ भन्नुभएको छ। हाम्रो आत्माले उद्धार पाउन सक्ने गरी सहायता गर्नुहुन्छ। अनन्तसम्म परमेश्वरसँग भेट हुन्छ। उद्धार पाउँदाखेरि मेरो आत्मा परमेश्वरसँग मिलाप हुन्छ, परमेश्वरलाई भेट्छ। तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। हितोपदेशको पुस्तक एकछिन हेर्नेछौँ। हितोपदेशको पुस्तक 3 अध्याय, भजन सङ्ग्रहको पुस्तक पछाडि हितोपदेशको पुस्तक छ। हितोपदेशको पुस्तक 3 अध्यायको 15 पद। हितोपदेशको पुस्तक 3 अध्यायको 15 पद सँगै पढौँ। त्यो मानिक भन्दा पनि बहुमूल्य हुन्छ र तैँले इच्छा गरेको कुनै पनि थोक त्यससँग तुलना गर्न सकिँदैन। यहाँ बुद्धि र मानिक तुलना गर्नुभएको छ, तर बुद्धि मानिक भन्दा बहुमूल्य हुन्छ भन्नुभयो। तैँले इच्छा गरेको कुनै पनि थोक त्यससँग तुलना गर्न सकिँदैन। मानिसले केही कुरा पाउनको लागि एकदमै चाहना गर्ने कुरा चाहिँ कुनै मानिक होइन, बुद्धि हो। बुद्धि।
यहाँ हितोपदेशको पुस्तकमा भन्नुभएको बुद्धि के हो हजुरहरूलाई थाहा छ? येशूज्यू बुद्धि हुनुहुन्छ। त्यसैले 18 पद सँगै पढौँ। हितोपदेशको पुस्तक 3 अध्यायको 18 पद। बुद्धिलाई अँगाल्नेहरूका निम्ति त्यो एक जीवनको रुख हो, त्यसलाई पक्रनेहरूले आशिष पाउनेछन्। अदनको बगैँचामा असल र खराबको ज्ञान दिने रुखको फल टिपेर खाएर परमेश्वरले जीवनको फल लुकाइदिनु भयो नि। तर येशूज्यू आउनु भएर हाम्रो पाप क्षमा गर्नुभएको कारणले येशूज्यूको बारेमा थाहा पाएको कुरा बुद्धि हो। परमेश्वरको अनुग्रह बुझेको कुरा बुद्धि हो। त्यसैले बुद्धिलाई अँगाल्नेहरूका निम्ति त्यो एक जीवनको रुख हो, त्यसलाई पक्रनेहरूले आशिष पाउनेछन्। अनन्तता दिने सत्यतालाई प्राप्त गर्ने कुरा भन्नुभएको हो। परमेश्वरले हाम्रो लागि गर्नुभएको काम हामीलाई उद्धार गर्नको लागि आफ्नो एकमात्र पुत्र क्रुसमा मर्नसम्म दिनुभएर हाम्रो पाप क्षमा गर्नुभएको कुरा हो र पवित्र आत्माले हामीलाई त्यो कुरा बुझाइदिनुहुन्छ। कलस्सीको पुस्तक 1 अध्यायको 6 पदमा हेऱ्यो भने यो सुसमाचार तिमीहरू कहाँ आएको छ र साँच्चै सारा संसारमा फलदायी भई बढिरहेछ, सत्यतामा परमेश्वरको अनुग्रह तिमीहरूले सुनेको र बुझेको दिनदेखि। सत्यतामा परमेश्वरको अनुग्रह बुझ्दाखेरि बहुमूल्य एउटा मोती भेटेको हो। हजुरहरूलाई थाहा छ नि, एउटा बहुमूल्य मोती भेटाएको हो। हितोपदेशको पुस्तक 8 अध्यायको 35 पद पनि एकछिन हेरौँ। हितोपदेशको पुस्तक 8 अध्यायको 35 पद। हितोपदेशको पुस्तक 8 अध्यायको 35 पद सँगै पढौँ। किनभने जसले मलाई भेटाउँछ त्यसले जीवन पाउँछ र परमप्रभुको निगाह प्राप्त गर्छ। किनभने जसले मलाई भेटाउँछ, यहाँ मलाई भनेको येशूज्यूलाई भनेको हो। हितोपदेशको पुस्तकमा आएको बुद्धि सबै येशू ख्रीष्ट हो। किनभने जसले मलाई भेटाउँछ त्यसले जीवन पाउँछ र परमप्रभुको निगाह प्राप्त गर्छ। अनि 36 पदमा, तर जसले मलाई भेटाउन चुक्छ त्यसले आफैलाई नोक्सानी गर्छ। मलाई घृणा गर्ने सबैले मृत्युसित प्रेम राख्छ। यहाँ मलाई भनेर सबै येशूज्यूलाई भनेको हो। त्यसले एउटा बहुमूल्य मोती भेटाएपछि गएर आफूसँग भएका सबै बेचेर त्यो मोती किन्यो। यो बुझ्न अलिक गाह्रो छ नि। हामीले उद्धार पाउँदाखेरि परमेश्वरको अनुग्रहद्वारा सित्तैमा पाएको हो। के हामीले आफ्नो सबै कुरा बेचेर त्यो मोती किनेको हो? त्यसरी किनेर उद्धार पाएको कुरा होला? त्यस्तो होइन। परमेश्वरले हामीलाई उद्धार गर्नको लागि महँगो दाम तिरेर हाम्रो पापको ज्याला तिर्नु भए तापनि हामीले त्यो अनुग्रह सित्तैमा पाएका हौँ, हो नि? किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। अनुग्रह सित्तैमा दिनुभएको हो। अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। हामीले घमण्ड गर्ने कारण छैन। हामीले आजीवन गर्व गर्ने कुरा चाहिँ क्रुस मात्र हो। त्यसले एउटा बहुमूल्य मोती भेटाएपछि गएर आफूसँग भएका सबै बेचेर त्यो मोती किन्यो भनेर के भनेको हो? यो कुरालाई गलत बुझ्नु हुँदैन। परमेश्वरको अनुग्रह बुझेको मानिसको परिणाम हो। हामीले उद्धार पाउनको लागि परमेश्वरको एकमात्र पुत्र संसारमा पठाउनु भएर क्रुसमा मर्नसम्म दिनुभयो नि। त्यही कारणले हाम्रो आत्माले उद्धार पाएको छ। त्यसो भए त्यो अनुग्रह बुझेर उद्धार पाएको मानिसले के गर्नुपर्छ? मैले पाएको अनुग्रह, त्यो महान अनुग्रहको लागि, अनन्त जीवन दिने सत्यताको लागि, बाँकी जीवन सबै प्रभुज्यूको लागि मेरो जीवन अर्पण गर्ने कुरालाई भनेको हो। त्यसको परिणामस्वरूप यो अति नै स्वाभाविक कुरा हो, हजुरहरूलाई थाहा छ। त्यो चाहिँ उद्धार पाएको मानिसको चिन्ह हो। रोमीको पुस्तक 14 अध्याय हेर्नेछौँ। रोमीको पुस्तक 14 अध्याय। रोमीको पुस्तक 14 अध्यायको 7 र 8 पद। रोमीको पुस्तक 14 अध्यायको 7 र 8 पद। रोमीको पुस्तक 14 अध्यायको 7 र 8 पद सँगै पढौँ। हामी कोही पनि आफ्नै निम्ति बाँच्दैनौँ र कोही पनि आफ्नै निम्ति मर्दैनौँ। यदि हामी बाँच्छौँ भने प्रभुकै निम्ति बाँच्छौँ र मर्छौँ भने प्रभुकै निम्ति मर्छौँ। चाहे हामी बाँचौँ चाहे मरौँ, हामी प्रभुकै हौँ। दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 15 पदमा हेऱ्यो भने कि सबैका निम्ति एकजना मर्नुभएको हुनाले सबै मरे। उहाँ सबैजनाको निम्ति मर्नुभएको चाहिँ येशूज्यू मर्नु भएर हामी सबैजना बाँचेका हौँ नि। उहाँ सबैका निम्ति मर्नुभयो ताकि बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँच्ने होइन, तर उहाँको निम्ति बाँचुन् जो तिनीहरूका खातिर मर्नुभयो र फेरि जीवित पारी उठाइनुभयो। प्रभुज्यू किन हाम्रो सट्टामा मर्नुभयो हजुरहरूलाई थाहा छ? परमेश्वरको बराबरीको व्यक्ति, पवित्र व्यक्ति, हामी जस्तो पापीलाई उद्धार गर्नको लागि मर्नु भएर हामीलाई उद्धार गर्नुभएको छ। त्यो कुराद्वारा उद्धार पाएकाहरू अब फेरि आफ्नो लागि, अब आफ्नो लागि नजिकन हाम्रो सट्टामा मर्नु भएर जीवित हुनुभएको प्रभुज्यूको लागि जिउनुपर्छ। त्यसको परिणाम के हो? हामी कोही पनि, हामी उद्धार पाएका कोही पनि, म जस्तो पापीको सट्टामा मर्नु भएर मेरो पाप क्षमा गर्नुभयो र उद्धार गरिदिनु भएको सत्य कुरा विश्वास गर्ने मानिसहरू, उद्धार पाएको हामीहरू कोही पनि आफ्नै निम्ति बाँच्दैनौँ र कोही पनि आफ्नै निम्ति मर्दैनौँ। यो वचन कस्तो छ? हामी बाँच्छौँ भने प्रभुकै निम्ति बाँच्छौँ र मर्छौँ भने प्रभुकै निम्ति मर्छौँ। चाहे हामी बाँचौँ चाहे मरौँ, हामी प्रभुकै हौँ। किन प्रभुको हो? पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 19 पदमा हेऱ्यो भने तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। हामी पापी छँदै प्रभुज्यू हाम्रो सट्टामा मर्नुभयो र त्यो कुरा बुझेको मानिस मुक्तिदाता येशूज्यूले कलवरीमा बगाउनु भएको रगत र पानीले मेरो शरीर र मेरो आत्मा दाम तिरेर किन्नुभयो। प्रभुज्यूको रगतले मेरो आत्मा पनि शरीर पनि दाम तिरेर किन्नुभएको छ। तिमीहरू स्वयं आफ्नै होइनौ। मेरो आत्मा पनि मेरो आफ्नै होइन। प्रभुज्यूको रगतले किनेकोले प्रभुज्यूको हो। शरीर पनि प्रभुज्यूको रगतले किनिएकोले प्रभुज्यूकै हो। त्यसकारण मेरो आफ्नो लागि जिउने योग्यता पनि छैन र मर्ने स्वतन्त्रता पनि छैन। मेरो आफ्नै नै होइन, किन त्यसरी गर्नु? हजुरहरू कसरी विचार गर्नुहुन्छ? हामी कोही पनि आफ्नै निम्ति बाँच्दैनौँ र कोही पनि आफ्नै निम्ति मर्दैनौँ। आफ्नै लागि जिउँदै गर्दा आफ्नै लागि मर्यो भने त्यो के हो? श्राप हो। म चाहिँ बेला बेलामा छिट्टै प्रभुज्यूको अघि गयो भने राम्रो हुन्थ्यो भन्ने त्यस्तो हृदय वास्तवमै बेला बेलामा आउँछ। तर आफूले गर्नुपर्ने काम विचार गर्यो भने अझ जिउनुपर्छ भन्ने विचार आउँछ। कहिलेकाहीँ चाहिँ छिट्टै जान मन लाग्छ। त्यसैले बाँचे पनि मरे पनि, बाँच्यो भने प्रभुज्यूको लागि गर्ने काम भएकोले राम्रो हो, मर्यो भने छिट्टै प्रभुज्यूको अघि स्वर्ग जान पाएकोमा राम्रो हो।
त्यसैले फिलिप्पीको पुस्तक 1 अध्यायमा हेऱ्यो भने प्रेरित पावलले बरु बिदा भएर ख्रीष्टको साथमा हुने इच्छा छ, किनभने यो धेरै नै असल छ। म प्रभुज्यूको अघि जाने कुरा पनि राम्रो हो, तर शरीरमा रहन तिमीहरूका खातिर झन आवश्यक छ। त्यसैले म मर्नुपर्छ कि बाँच्नुपर्छ दोधारमा परेको छु भन्नुभयो। रमाइलो कुरा हो नि। हामी बाँच्छौँ भने प्रभुकै निम्ति बाँच्छौँ। बाँच्छु भने प्रभुको लागि, मर्छु भने प्रभुको लागि, मेरो जीवन प्रभुकै हो। यो भजन हजुरहरूलाई राम्रोसँग थाहा छ नि? के साँच्चै यसरी गर्दै हुनुहुन्छ? प्रभुज्यूले भन्नुहुन्छ, झुटो कुरा पनि राम्रोसँग बोल्दो रहेछ। हामीले साँचो रूपले हृदयदेखि त्यसरी गरेका छैनौँ भने त्यो झुटो नभए के हो त? बाँचे पनि प्रभुज्यूको लागि, मरे पनि प्रभुज्यूको लागि, सबै प्रभुज्यूको महिमाको लागि। प्रभुज्यूको लागि मर्छु भनेर दृढ सङ्कल्प गरेको मानिस मात्रै प्रभुज्यूको लागि ठिकसँग जिउन सक्छ। के प्रभुज्यूको लागि मर्छु भनेर दृढ सङ्कल्प गर्नुभयो? प्रभुज्यूले हामी जस्तो पापीको सट्टामा क्रुसमा टाँगिएर त्यसरी मर्नुभयो। हामी चाहिँ प्रभुज्यूको लागि जिउने कुरा त्यस्तो गाह्रो छ? म जस्तो पापीलाई उद्धार गर्नुभएको प्रभुज्यूको लागि मेरो शरीर 100 चोटि भए पनि मर्न सक्छु भनेर प्रेरित पावलले भन्नुभयो। प्रभुज्यूको लागि मेरो शरीर जतिचोटि भए पनि मर्न सक्छु। प्रभुज्यूको लागि मर्छु भनेर दृढ सङ्कल्प गरेको मानिस प्रभुज्यूको लागि मर्ने कुरा कति ठुलो महिमा हो। आफ्नै लागि जिउँदै गर्दा आफ्नै लागि मर्ने कुरा चाहिँ एक पैसाको जति पनि मूल्य हुँदैन। क्रिस्चियनको लागि त्यो नमिल्ने कुरा हो। हामी कोही पनि आफ्नै निम्ति बाँच्दैनौँ र कोही पनि आफ्नै निम्ति मर्दैनौँ। यदि हामी बाँच्छौँ भने प्रभुकै निम्ति बाँच्छौँ र मर्छौँ भने प्रभुकै निम्ति मर्छौँ। जो प्रभुज्यूको लागि जिउँछ, त्यो मानिसमा प्रभुज्यूको लागि मर्ने योग्यता छ। प्रभुज्यूको लागि मर्नु पनि के जो कोही मानिस प्रभुज्यूको लागि मर्न सक्छ? आफ्नै लागि जिउँदै गर्दा मर्ने मानिस प्रभुज्यूको लागि मरेको भनेर भन्न सक्छ? प्रभुज्यूको लागि जिउने मानिसमा मात्र प्रभुज्यूको लागि मर्ने योग्यता छ। प्रभुज्यूको लागि मर्ने कुरा राम्रो हो नि। प्रभुज्यूको लागि मर्छु भनेर दृढ सङ्कल्प गरेको मानिस प्रभुज्यूको लागि जिउन सक्छ। यो कुरालाई राम्रोसँग विचार गर्नुहोस्। चाहे हामी बाँचौँ चाहे मरौँ, हामी प्रभुकै हौँ। म आफ्नै होइन। प्रभुज्यूले जिउनु भनेर भन्नुहुन्छ भने जिउने, प्रभुज्यूले मर्नु भनेर भन्नुहुन्छ भने मर्ने। यसैको निम्ति ख्रीष्ट मर्नुभयो र फेरि जीवित हुनुभयो कि उहाँ मरेकाहरू र जीवितहरू दुवैका प्रभु हुन्। यसैको निम्ति, के को निम्ति? बाँचे पनि मरे पनि, प्रभुज्यूको लागि बाँच्ने पनि र प्रभुज्यूको लागि मर्नको लागि पनि। यसैको निम्ति ख्रीष्ट मर्नुभयो र फेरि जीवित हुनुभयो भनेको हो कि उहाँ मरेकाहरू र जीवितहरू दुवैका प्रभु हुन्। बाँचे पनि मरे पनि प्रभुज्यूको इच्छा अनुसार गर्नुहोस्। बाँचे पनि मरे पनि प्रभुज्यूको इच्छा अनुसार, कि यही कुराको लागि प्रभुज्यूले हामीलाई उद्धार गरिदिनु भयो भन्ने वचन हो। यो अटल सत्य हो। त्यो नै हामी उद्धार पाएको मानिसको परिणाम हो। ठ्याक्क उद्धार पाएर ओहो धन्यवाद प्रभुज्यू, स्वर्गमा भेटौला, के यसरी गर्ने हो? उद्धार पाएको मानिस त्यो बेलादेखि फरक हुन्छ। परमेश्वरले म जस्तो पापीको सट्टामा आफ्नो एकमात्र पुत्र मर्नसम्म दिनुभएर, बलिदान गर्नुभएर मेरो पाप अनन्तसम्म क्षमा गर्नुभएको छ। परमेश्वरको त्यो महान अनुग्रह र प्रेमद्वारा उद्धार गर्नुभएको छ। अब मेरो शरीर पनि आत्मा पनि प्रभुज्यूको हो।
बाँकी जीवन केवल परमेश्वरको इच्छा र महिमाको लागि जिउनेछु। आफ्नो सबै कुरा बेचेर त्यो बहुमूल्य मोती किन्यो भन्ने वचन उद्धार पाएपछि मेरो जीवन पूर्ण रूपले प्रभुज्यूको लागि जिउनेछु भन्ने वचन हो, होइन र? भजन सङ्ग्रहको पुस्तक 116 अध्यायको 12 पदमा परमप्रभुले मेरो निम्ति जति उपकार गर्नुभयो, त्यसपछि के हो? त्यसको साटो म उहाँलाई के चढाउँ? यो वचन एकचोटि फेरि सँगै भनौँ। परमप्रभुले मेरो निम्ति जति उपकार गर्नुभयो, त्यसको साटो म उहाँलाई के चढाउँ? बिहान उठ्ने बित्तिकै बाइबलको कण्ठपद गर्नुहोस्। परमप्रभुले मेरो निम्ति जति उपकार गर्नुभयो। परमेश्वरले आफ्नो एकमात्र पुत्र संसारमा पठाउनु भएर म जस्तो पापीको सट्टामा त्यो शर्म र पीडा श्राप पाउनु भएर क्रुसमा आफ्नो रगत सबै बहाउनु भएर उद्धार गरिदिनु भएको छ। त्यसैले अनुग्रहद्वारा परमेश्वरले मेरो आत्मालाई उद्धार गर्नुभयो र परमेश्वरको सन्तान बनाउनु भएर अनन्त स्वर्गमा जान सक्ने त्यो ठुलो अनुग्रह दिनुभयो। अनि यो संसारमा पनि मलाई त्यत्तिकै छोड्नुहुन्न, तर म उहाँको राज्यमा जाने बेलासम्म डोर्याउनु हुने सबै अनुग्रह हो। त्यो अनुग्रहको सट्टामा म के चढाउँ? त्यो अनुग्रह तिर्न नसके तापनि प्रेम गरेर दिनुभएको अनुग्रह तिर्न चाहिँ सक्दिन। दुष्ट हृदय तुच्छ शरीर प्रभुको दास बन्नेछ। अनुग्रह तिर्न नसके तापनि दुष्ट हृदय र तुच्छ शरीर भए तापनि प्रभुज्यूको दास बन्नेछ। यो उद्धार पाएको मानिसको परिणाम हो। हजुरहरूलाई थाहा छ नि? हजुरहरू कसरी गर्नुहुन्छ? शरीर चाहिँ आफ्नो मन परी जिउन खोज्छ। उद्धार पाएको मानिसको पनि भित्री मनुष्यत्व, हाम्रो चरित्र परिवर्तन हुनुभन्दा अगाडि सजिलै आफ्नो मन परी जिउछ। त्यसैले मण्डलीमा निरन्तर वचन सिक्दै क्रिस्चियनको व्यक्तित्व तालिम हुनुपर्छ। एक्लै चाहिँ सकिँदै सकिँदैन, तर मण्डलीमा सानो बालक जन्मने बित्तिकै आमा, बुवा, दिदी, दाई, काका, फुपू, छेमा सारा परिवारको प्रेम र हेरचाह पाउँदै पोषण पाएर हुर्केको जस्तै उद्धार पाएको मानिस मण्डलीमा विश्वास बढ्छ। पहिलो पत्रुसको पुस्तक 2 अध्यायको 2 पदमा हेऱ्यो भने नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। बढ्दै जाने मुक्ति छ, त्यो चाहिँ वृद्धि विकास भन्ने कुरालाई भनेको हो। विश्वास बढ्यो भने साहसी भएर प्रभुज्यूको इच्छा अनुसार जिउन सक्ने बल हुन्छ। त्यसकारणले मण्डलीमा टाँसेर रहनुपर्छ, यताउति डुलिरहनु हुँदैन। प्रभुज्यूको दिनमा पनि, प्रभुको दिनमा पनि मण्डलीमा पक्का गरी सहभागी हुनुपर्छ। बुधबारको वचनमा पनि सहभागी हुने, क्षेत्रीय सङ्गतिमा पनि भेला हुने, सन्तहरू एक आपसमा भेला भएर सङ्गति गर्दा त्यहाँ पनि सहभागी हुने। संसारको साथीहरूदेखि चाहिँ अलिक टाढा रहनुहोस्। पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायमा हेऱ्यो भने भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ। खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ भनेको हाम्रो परमेश्वरको इच्छा अनुसार जिउन चाहने हृदय निरन्तर खोसेर लग्छ। त्यसकारणले उद्धार नपाएको साथीसँग चाहिँ सुसमाचार प्रचार गर्नको लागि एकछिन चाहिँ नजिक हुन सकिन्छ, तर उनीहरूसँग घनिष्ठ नहुनुहोस्, नत्र त आफैले थाहा नपाउने गरी लड्न सकिन्छ। इसाई जीवन राम्रोसँग जिउन नदिनलाई बाधा दिन्छ। खराब सङ्गतदेखि टाढा रहनु भन्नुभएको छ, नत्र त खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ। त्यसकारणले एकदमै होसियारी हुनुपर्छ। मेरो शरीर पनि मेरो आत्मा पनि मेरो आफ्नै होइन। मेरो आफ्नै मन अनुसार जिउने स्वतन्त्रता छैन, बाँचे पनि प्रभुको लागि। हाम्रो शरीर पनि आत्मा पनि प्रभुज्यू क्रुसमा मर्नु भएर बहुमूल्य रगत सबै बहाउनु भएर उद्धार गर्नुभएको बहुमूल्य अस्तित्व हौँ। त्यसैले दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 9 पदमा हेऱ्यो भने, यसै कारण चाहे हामी शरीरमै हौँ चाहे अलग रहौँ, उहाँलाई प्रसन्न तुल्याउनु नै हाम्रो लक्ष्य हुन्छ। प्रेरित पावलले बाँचे पनि मरे पनि केवल प्रभुज्यूलाई प्रसन्न तुल्याउने हाम्रो लक्ष्य हुन्छ भन्नुभएको छ, किनकि हामी सबै ख्रीष्टका न्याय आसनको सामुन्ने खडा हुनुपर्छ। उद्धार पाएपछि हामी कसरी जिएका छौँ त्यो कुरा प्रभुज्यू आउनुहुँदा सबै प्रकट हुन्छ। हामी सबै ख्रीष्टका न्याय आसनको सामुन्ने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछ। प्रभुज्यूको इच्छा अनुसार जिउने कुरा असल हो, प्रभुज्यूको इच्छा अनुसार नजिउने कुरा खराब हो। शरीरलाई पछ्याएर जिउने कुरा खराब हो, पवित्र आत्मालाई पछ्याएर जिउने कुरा असल हो। उद्धार पाएपछि प्रभुज्यूको अघि जाने बेलासम्म कसरी जिएको छ त्यो कुराको हिसाब गर्ने दिन छ। हिसाब कसरी गर्ने हो? उद्धार पाएको मानिस स्वर्ग जान चाहिँ जान्छ, तर महिमा फरक हुन्छ। बाइबलमा पत्रुसको महिमा फरक छ, पावलको महिमा फरक छ, अनि सुसमाचार प्रचार गर्दै गर्दा ढुङ्गाले हानेर मरेको डिकन स्टिफनसको महिमा फरक छ। हजुरहरू, उद्धार एउटै पाए तापनि महिमा चाहिँ फरक छ। किन? उद्धार पाएपछि जिएको स्वरूप फरक छ, त्यसैले महिमा फरक छ। ए, मलाई त महिमा चाहिँदैन, म स्वर्गको पछाडिको ठाउँमा गए पनि हुन्छ, महिमा नभए पनि हुन्छ। के त्यस्तो हो? के प्रभुज्यूको अघि गयो भने त्यस्तो कुरा निस्किन्छ? महिमा अनन्तसम्म फरक हुन्छ। अहिले भए पनि प्रभुज्यूको अघि गयो भने सायद धेरै पछुतो हुनेछ। यस्तो कुरा थाहा थियो भने म प्रभुज्यूको लागि साहसी भएर जिउने थिएँ। एकछिनको यो संसारको कुराले, संसारको कुरा जो केही होइन, त्यो कारणले हृदय त्यहाँ फसाएर व्यर्थमा जिएछु, कायर भएर जिएछु भनेर एकदमै पछुतो हुनेछ। तर हामीसँग चाहिँ अझै पनि समय छ। ठिकसँग जिउँदै गर्दा हामीलाई उद्धार गर्नुभएको प्रभुज्यूको अघि बिना लाज प्रभुज्यूको अघि खडा हुन सक्ने गरी त्यसरी गरौँ। अनि त्यसपछि स्वर्गको राज्य समुद्रमा हानेको एउटा जाल जस्तो पनि हो, जसमा हर किसिमका माछाहरू पर्दछन्। अनि जालमा परेको माछा सबै लगेर जाने होइन, तर बसेर असल जतिलाई भाँडाहरूमा जम्मा गरे र खराब जतिलाई बाहिर फाले। यो के हो? जालमा परेको सबै लगेर जाने होइन। मैले जाल हान्ने भाइहरूलाई सोधेको थिएँ, जालमा परेको माछाहरूमध्ये पनि फ्याल्नुपर्ने माछाहरू हुन्छ? हजुर, हुन्छ। त्यसपछि मैले सोधेँ, कस्तो माछा फ्याल्नुपर्छ? उहाँहरूले भन्नुभयो, खान नसक्ने माछा फ्याल्ने हो। माछामध्ये खान नहुने माछा पनि हुन्छ। असल जतिलाई भाँडाहरूमा जम्मा गरे र खराब जतिलाई बाहिर फाले। युगको अन्त्यमा यस्तै हुनेछ। स्वर्गदूतहरूले आएर दुष्टहरूलाई धर्मीहरूका बीचबाट छुट्याउनेछन् र उनीहरूलाई आगोको भट्टीमा फालिदिनेछन्। यहाँ महत्त्वपूर्ण कुरा चाहिँ दुष्टहरूलाई धर्मीहरूका बीचबाट छुट्याउनेछन् र उनीहरूलाई आगोको भट्टीमा फालिदिनेछन्। उद्धार पाएको मानिस धर्मी हो। दुष्टहरूलाई धर्मीहरूका बीचबाट छुट्याउनेछन् भनेको उद्धार पाएको मानिसमध्ये नक्कलीलाई छुट्याउने हो। अनि जाल भरिएपछि मानिसहरूले त्यसलाई किनारमा तानी निकाले र बसेर असल जतिलाई भाँडाहरूमा जम्मा गरे र खराब जतिलाई बाहिर फाले। युगको अन्त्यमा त्यस्तै हुनेछ। स्वर्गदूतहरूले आएर दुष्टहरूलाई धर्मीहरूका बीचबाट छुट्याउनेछन् र उनीहरूलाई आगोको भट्टीमा फालिदिनेछन्। त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। उद्धार पाएको मानिस जस्तै गरे तापनि धर्मी होइन, तर दुष्ट हो। त्यो स्वर्गदूतले छुटाउँछ। स्वर्ग जानुको सट्टामा आगोको भट्टीमा फालिदिनेछन् भन्नुभएको छ। हजुरहरू आफैले आफैलाई धोकामा नपार्नुहोस्। परमेश्वरको अनुग्रह नबुझिकनै उद्धार पाएको जस्तै गरेर शरीरलाई पछ्याएर जिउँदै प्रभुज्यूको लागि जिएको जस्तै गर्ने। प्रभुज्यूको अघि त्यो स्वीकार हुँदैन। हाम्रो प्रभुज्यू आउनुहुने दिन अति नजिक भएको छ। त्यसैले हामीलाई उद्धार गर्नको लागि परमेश्वरले कति महँगो दाम तिर्नु भएको छ। म जस्तो पापी अब बाँकी जीवन प्रभुज्यूको लागि जिउँदै गर्दा प्रभुज्यूको अघि जानुपर्छ, हो नि? एउटा बहुमूल्य मोती भेटाएपछि गएर आफूसँग भएका सबै बेचेर त्यो मोती किन्यो भनेको मैले विश्वास गर्ने सत्यताको लागि, प्रभुज्यूले दिनुभएको त्यो ठुलो अनुग्रहको लागि मेरो जीवन अर्पण गर्ने कुरालाई भनेको हो। त्यसको निष्कर्ष भनेको हो। सँगै प्रार्थना गर्नेछौँ। दयालु हाम्रो परमेश्वर पिताज्यू, परमेश्वरबाट टाढा भएर पापमा जिरहेका हामीहरूलाई दयनीय ठान्नु भएर, प्रेम गर्नु भएर, प्रभु येशूज्यू हाम्रो सट्टामा मर्नु भएर बहाउनु भएको त्यो रगतले हाम्रो पाप अनन्तसम्म क्षमा गरिदिनु भयो र अब फेरि श्राप र इन्साफ नपाउने बनाइदिनु भयो। हाम्रो आफ्नो कुनै काम नै बिना उद्धार गरिदिनु भएको त्यो ठुलो अनुग्रहको लागि धन्यवाद दिन्छौँ। प्रभुज्यूको बहुमूल्य रगतले उद्धार पाएका हामीहरू हाम्रो शरीर पनि आत्मा पनि प्रभुज्यूको रगतले किनेकोले प्रभुज्यूकै हो। अब बाँकी जीवन केवल परमेश्वरको इच्छा र महिमाको लागि, बाँचे पनि प्रभुज्यूको लागि, मरे पनि प्रभुज्यूको लागि, सबै कुरा परमेश्वरको महिमाको लागि जिउन सक्ने गरी डोर्याइदिनुहोस्। हामीमध्ये एकजना पनि परमेश्वरको त्यो ठुलो अनुग्रह र प्रेमदेखि वञ्चित नहुने गरी प्रभुज्यूले डोर्याइदिनुहोस्। प्रभुज्यूको अघि जाने त्यो दिनसम्म हाम्रो बाँकी जीवन पूर्ण रूपले वचन र अनुग्रहले डोर्याइदिनु भएर शासन गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन।